3 महिना अगाडि पिच गरेको यस्तो छ ताल।
यस्तो सडक पास गर्ने इन्जिनियरलाई त ठोक्नु पर्ने हो क्या। हो जाउँ।
जाउँ जाउँ।
हेलो।
हेलो।
त्यो चाबेलको बाटो बनाउने इन्जिनियरको नाम के हो?
शिवराम।
उहाँको नम्बर दिनुहोस् त। हेलो, यो शिवरामजीको घर हो?
हजुर हो।
उहाँलाई एकचोटि फोन दिनुहोस् त।
उहाँ त हुनुहुन्न नि त अहिले।
कता जानुभएको छ?
उहाँ त पार्टीमा जानुभएको छ।
कता?
सिफलको 109 डिग्रिज भन्ने थाहा छ तपाईँलाई? हो, त्यहीँ जानुभएको छ।
अब हजुर इन्जिनियर शिवराम, म ठेकेदार टिकाराम, हामी दुवैको नाम पनि मिल्ने हजुर, काम पनि मिल्ने। अब हजुर र म मिलेपछि त के चाहियो र हजुर? सही समयमै मालामाल हुन्छ हजुर।
हेर्नुहोस् ठेकेदार साहब, ठेक्का जति म सबै तपाईँलाई दिन्छु, यो चाहिँ तपाईँले मिलाएर मलाई दिनुपर्छ। कुरा बुझ्नुभयो?
यहाँ इन्जिनियर शिवराम भनेको को?
शिवराम भने मै हो। पैसा भएपछि त नानीहरू त खाएकै ठाउँमा पनि भेट्न आउँदो रहेछ नि। अहिले मेरो अलि मुड छैन है नानी, पछि भेट न है।
ए जड्या, मुख सम्हालेर बोल। म यहाँ तेरो मुड जाँच्न आएको होइन। त्यो चाबेलको बाटो बनाउँदा कति घुस खाइस् भन्।
10 लाख खाएको मैले, सधैँ पार्टी। बरु नानी पनि आएर यसो बसेर यहाँ खाऊ न।
ए नानी, हाम्रो इन्जिनियरले किन कुट्या?
तपाईँ ठेकदार होइनस्?
तिमीहरूको एक एक चड्ती कला यो मोबाइलमा रेकर्ड छ, हेर्दै जा, सब जनतासँग पर्दाफास गरिदिन्छ। थाहा पाउँछस् के हुन्छ भन्ने कुरा।
देख्नुभयो, जनताले तिरेको पैसामा यी सरकारी इन्जिनियरहरू कसरी मोज गर्दा रहेछन्।
यी घुसिया इन्जिनियरहरूले हाम्रो देशको बिजुली, बाटो, पुल, पानी र भवन जस्ता विकासका पूर्वाधारहरू 2 पेग रक्सी र 3 प्लेट मासुको सुरमा सौदाबाजी गर्दछन्।
ठेकदारहरूसँग मिलेर करोडौं घिच्छन् अनि देशको सम्पत्ति स्वाहा पार्छन्। अब हामी चुप नलागौं।
यी घुसियाहरूलाई ठाउँका ठाउँ ठोकौं र जनताको अदालतमा पेश गरौं। हाम्रो पार्टी।